ओहो।
बहिनी, यहाँ चाहिँ सिटी नबजाइ कुदेका छन्।
ला लायो यार, आम्मामा, ओ तेरिका लायो लायो, तिनचोटि लगाइदियो यार। ओ आम्मामा आम्मामा, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई, आम्मामा सबैजना उफ्रिरहेको छ र जित्यो यसमै। आम्मामा। नमस्कार सबैजनालाई, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ, किनभने आज चाहिँ चोकमागो जाँदैछु। आज चाहिँ म चाहिँ अघि रेडी भएर आएको थिएँ अनि भाइ चाहिँ त्यतिकै मोबाइल चलाएर घाम ताप्दै बसिरहेको रहेछ। सो भाइलाई चाहिँ जाम भनेर लुगासुगा लगाएर चाहिँ च्याट्टा कालो चस्मा त छैन, अलिक अर्कै चस्मा छ, त्यो पनि दाइको एकछिन भाडामा भन्दा पनि मागेर ल्याएको मैले। सो कस्तो देखिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि आज चाहिँ मेरो भ्लगमा विशेष गरेर के छ भने चाहिँ चोकमा जानुपर्ने छ। हामी चाहिँ अस्ति नै गेम जितिरहेको थियो, त्यो त्यतिखेर 3-4 दिन यो बाढी पहिरोले गर्दा चाहिँ एकदमै के के भएर चाहिँ मैले बनाउन सकिरहेको थिइनँ। म फोनमा कुनै पनि ब्याट्री थिएन मेरोमा चाहिँ, अरूकोमा त थियो होला सायद, मेरोमा चाहिँ थिएन। सो त्यसो भएर भएन, अब भ्लग नै बनाउनु भएन, त्यो भएर चाहिँ आज सो म चाहिँ जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु कहाँ चाहिँ म जाने हो त म त्यो पनि तपाईँलाई देखाउने छु। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जानुपर्ने चाहिँ यहाँनिर हो, यी परको ठ्याक्कै त्यो अलिअलि देखेकोमा। सो तपाईँहरूलाई फेरि देखाउँछु जुम गरेर। यहाँनिर हो, यो स्कुलमा जानुपर्ने, एकदमै एकदमै टाढा छ। अब सो बाटो बाटोमा कस्तो हुन्छ अनि आजको हाम्रो गाउँको दाइहरूको गेम चाहिँ कस्तो भयो भएन थाहा छैन त्यो पनि, तर नि अब हामी चाहिँ जाँदैछौँ। सो के भन्न चाहन्छु भने चाहिँ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ लटरमा के के फलेको छ भने यो रुख भान्टाको। सो यो एउटा दुइटा जति चाहिँ टेस्ट नै गर्नुपर्छ कस्तो हुन्छ। आमामा अमिलो रहेछ। सो त्यही हो।
जङ्गललाई पनि जाउँ पनि भनेन रे।
सो यहाँ चाहिँ केटाहरू चित्त दुखाइरहेको छ, किनभने चाहिँ अब अरू प्लेयर हुँदा नि अलिकति हाम्रो गाउँको केटाहरू प्लेयरहरूलाई चाहिँ बोलाएन यताउति भनेर एकदम अलिकति कस्तो नराम्रो सोचिरहेको छ। सो त्यही हो हुनु चाहिँ, तर केही छैन, हामी चाहिँ जान्छौँ बाटो बाटोमा तपाईँहरूलाई देखाउने छु कि बाटो कस्तो गरेको छ पहिरोले, कस्तो के भएको छ सब देखाउने छु तपाईँहरू। सो गाइस अहिले भने चाहिँ हामी तल शिवा खोला छेउमा पुगिसक्यो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो बनाएको रहेछ। अनि जेसिबीले चाहिँ अघि मान्छे बोकेर आउँदा झन्डै यहीँ टेम्पो लडाएको, यहाँनिर कोल्टे पारेर यहीँ देख्न सक्नुहुन्छ यस्तो भएर झन्डै लड्यो। अनि यहाँ चाहिँ आज यहाँ तल लिम्बू शिवा एक लिम्बू गाउँमा चाहिँ मान्छे बित्नु भएको रहेछ, त्यो भएर चाहिँ आज यहाँ जलाउँदो रहेछ। सो त्यो तपाईँहरूलाई पनि देखाउने छु। पुल सुल थियो, अहिले चाहिँ पुल पनि छैन, तल काठको बनाएको छ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै छ, तपाईँहरूलाई देखाउने छु कि म यहाँ चाहिँ खाजा दिने हो। यहाँ मलामी आउनेहरू चाहिँ बाइकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ एकदमै धेरै छ मलामी आएको चाहिँ। अनि यहाँ चाहिँ अब मान्छे पोल्दैछ रहेछ, सबैजना मलामी आउनुभएको रहेछ। अनि यहाँ चाहिँ थियो पुल, पुल चाहिँ बगाएर तल गाङ्राङ्गै पल्टिरहेको छ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै रहेछ, नगर प्रहरी नै आएको रहेछ। सो अब हामी चाहिँ यस्तै जानुपर्छ होला सिधा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मलामीहरू नै एकदम धेरै आउनुभएको रहेछ। सो यहाँ चाहिँ पोल्दै रहेछ मान्छे यहाँनिर। यहाँ चाहिँ पुल देख्न सक्नुहुन्छ, पुलको हालत चाहिँ यस्तो भएको छ शिवा खोलाको, एकदम बगरै बगर।
सक्नुहुन्छ तपाईँहरूले कस्तो खोला सानो थियो पहिला चाहिँ। यहाँ जला मान्छे जलाएको छेउमा चाहिँ पुल नै थियो। यहाँनिर पुलको चाहिँ यहाँ एउटा पिलर मात्रै रहेछ, पुल चाहिँ फेरि यहाँ तल छ, यहाँनिर झरिरहेछ। यहाँ चाहिँ मान्छे पोल्दो रहेछ। अनि मर्लामीहरू चाहिँ यति धेरै छ कि कति धेरै। सो त्यही हो, चाहिँ यहाँबाट प्रहरी नै आएको रहेछ हाम्रो दाइहरू नै। सो यहाँ चाहिँ अब खोला तर्नु एकदम गाह्रो होला जस्तो छ। यहाँ आन्टीहरू तलै हुने रहेछ। सो खोलाको बगर जस्तो छ, ठुलो यस्तो भइरहेको छ यहाँ चाहिँ खोलाको बगर मात्रै। पहिला चाहिँ सानो खोला, दाइले त्यो ड्रोन सर्ट गर्दैछ। सो त्यही हो, यहाँ चाहिँ मान्छे बितेको रहेछ, एकदम धेरै छ मान्छेहरू चाहिँ। सो हामी चाहिँ पर चोकमा पुग्नु पर्ने भएर चाहिँ ओ दाइ हजुर। सो त्यहाँनिर चाहिँ दाइ देखेँ, दाइ भेटिरहेको थिएँ। अनि दाइले चाहिँ भन्नुभएको छ कि, दाइले चाहिँ भन्नुभयो कि ल खाजा पो, ल धन्यवाद तपाईँलाई। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ तर चोकमा हिँडेको गोल खेलेको हेर्नलाई। सो यहाँ चाहिँ हामीलाई चाहिँ अब यहाँ मान्छे बितेको कारणले चाहिँ हामीलाई चाहिँ यहाँ खाजा दिएको छ। सो खाजामा चाहिँ एउटा FPLE स्याउ अनि एउटा FRI के हो फ्रुटी, त्यसपछि दुईवटा बिस्कुट रहेछ। सो दिएपछि खाने नै होला, म खान्छु, तपाईँहरूलाई चाहिँ देखाउन सक्दिनँ यो चाहिँ। सो गाइस हामी चाहिँ अहिले मालुवा खोला तरेर यता बाह्रमुरी के भनेर ठाउँतिर आइपुग्यो। सो देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदम गर्मी छ। गर्मी भएर चाहिँ बिजोग पाराले म चाहिँ आमा पुरा कलुका निकालेर त्यसपछि कपालदेखि नै पसिना पुरा झरिरहेछ। सो दाइहरू चाहिँ लडाक लडाक हिँड्दैछ। सो म चाहिँ गर्मी खपि नसक्ने रहेछ, एकदम मुस्किल तरिकाले हिँड्दैछु। अब सो आधी जति पुग्न आँट्यौँ हामी चाहिँ आधी बाटोमा चाहिँ पुगिसक्यौँ। अनि अरू केटाहरू चाहिँ बाइकतिर कहाँ कहाँ लिफ्ट माग्दैछ हिँडिसक्यो। हामी चाहिँ फेरि हिँडेपछि हिँडेको हिँडेकै पुरा हो त्यस्तो भएर चाहिँ हामी चाहिँ बिजोग पाराले हिँड्दैछु मैले चाहिँ। त्यही हो। फाइनली गाइस म चाहिँ आइपुगेँ चोकमागुको होम ग्राउन्डमा, किनभने म बिजोग पारा ल्याएर चाहिँ खुट्टा सुट्टा देखेर आमामा नस्याकिने गरी हिँडेर आइसक्यो। सो यो पछाडि चाहिँ हाम्रो गाउँको केटाहरू रहेछ, त्यही भएर यहाँ चाहिँ दाइहरू नै आउनु भएको रहेछ। हाम्रो गाउँको चाहिँ केटाहरू डढ्न छ यहाँ। सो त्यही हो, हल हल गरिदिनु दाइ। सो यहाँ चाहिँ गेम हुँदो रहेछ अहिले। वेल आमामामा स्याला माछा त के समाउँछ, त्योभन्दा राम्रो समाइदियो किपरले। सो चोकमागुको बजार चाहिँ यही हो। अहिले अब एकछिनमा चाहिँ हाम्रो गाउँको गेम हुनु खोज्दैछ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब एकैछिन पछाडि चाहिँ हाम्रो गाउँको केटाहरू खेल्छ गाउँको, अनि नुमाफुङ युवा क्लब खेल्छ, अनि हाम्रो लाङ्गल युवा क्लब। सो हामी चाहिँ आउँदा आउँदा दुई थाल मासु भात खाएर आएको, तर नि एकदम टाढो छ। टाढा आउँदा चाहिँ आमामा म्या भयो भोक लागेर चाहिँ। सो त्यही हो, म चाहिँ यस्तो बजारतिर डुल्दै हिँड्दैछु। सो एकदम गर्मी छ, घाम नै लागिरहेको छ। चस्मा लाउँदा चाहिँ अलिकति कस्तो देख्यो होला होइन, कमेन्ट नै गरिदिनु होला। अनि सो हामी चाहिँ एकछिन खाजा खान्छौँ, त्यसपछि चाहिँ आएर हाम्रो गाउँको गेम हेर्छौँ। सो यही हो बजार चाहिँ। आज चाहिँ अस्तिभन्दा अलिक सानै लागेको रहेछ।
गोल छिटो कुदेका।
र यहाँ चाहिँ सुरु भइसक्यो हाम्रो सेतो रातो जर्सीमा छ भने यहाँ चाहिँ हामी समर्थकहरू चाहिँ देख्न सक्छौँ। यहाँ सबैजना हामी चाहिँ ढुक्कले यहाँ बसेर चाहिँ बसिरहेको छौँ, हेरिरहेको छौँ एकदम मजाले। सो हाम्रो गाउँदेखि अलिक वरतिरको गाउँ पसेर परेको रहेछ। त्यही हो, मजा लिँदै हेर्दैछौँ हामी चाहिँ। सो के हुन्छ त गेम हेरौँला। सो गाइज अहिले भएको गेममा चाहिँ हाम्रो लाङ्गल युवा क्लबले चाहिँ एक गोल खाइसकेको छ नुमाफुङसँग चाहिँ। सो प्रेसरमा आएको छ हाम्रो गाउँको केटाहरू गेममा। हाम्रो सबैजना चाहिँ उभिरहेको छ। सो सोल्टे चाहिँ यहाँ एक्स्ट्रामा चाहिँ बसिरहेको छ, सबैजना चाहिँ उभिरहेको छ। सो त्यही हो, यहाँ चाहिँ किपर सानो छ भन्दैछ, तर र केटाहरूले चाहिँ एटिङ गर्न सकिरहेको छैन। सो एकदम इन्जोय भइरहेको छ गेमहरू चाहिँ चोकमागुमा। सो एकदम तपाईँहरूलाई यदि घाम ताप्ने छ भने चाहिँ welcome to Chokmagu. Chokmagu आउनलाई घाम ताप्नलाई स्याकला बिन्दु। म्यानेजरहरू हाम्रो गाउँको लाङ्गाल युवा क्लबको। यहाँ चाहिँ
केटाहरू तर्सिसक्यो क्या।
यहाँ हुनुहुन्छ हामीसँग अतिथिको रूपमा मिलन जबेको, श्री मिलन जबेको हुनुहुन्छ भने उहाँले हाम्रो यस समाजमा, उहाँले यस हाम्रो उजौलुङ युवा समाजमा 4-5
आमामामामामा यार। सो गाइज अहिले भने चाहिँ हाम्रो गाउँको अघि नुमाबुसँग चाहिँ एक गोलले चाहिँ हारेर चाहिँ सो केटाहरू चाहिँ अहिले चाहिँ कोही छैन, कता कता खाजातिर कता कता कुदिसक्यो। सो हामी चाहिँ यहाँ छौँ, शिखर दाईहरू अनि ऊ परन छ केटाहरू चाहिँ। सो त्यही हो, हामी चाहिँ अब भेस्ट्रान्स हुँदैछ गेम, त्यहीबाट हेर्दैछौँ हामी चाहिँ मजाले अब क्वालिटी कसेर। यहाँ चाहिँ रेडी हुँदैछ खेलाडीहरू। सो यहाँ चाहिँ यस्तो लागिरहेको छ बजार। अस्ति चाहिँ यहीँ छेउमा होला अलिकति गडामगुडुम परेको आने हुन्छ कि भनेर भ्लग गर्दै आएको, तर भेटिनँ मैले चाहिँ। त्यही हो। सो यहाँ चाहिँ भेस्ट्रान्स हुँदैछ गेम। ओहो, वर्षा मगरले प्रहार गरेका थिए यहाँ। एकदम रमाइलो भइरहेको छ यहाँ सबैजना चाहिँ। छोरा मान्छे खेल्दा त के न के, छोरी मान्छे खेलेपछि त आमामा कराउने त कति छ स्याकाला बेन्दु। ओहो सो गाइस अहिले भने चाहिँ यहाँ पेनाल्टी भइरहेको छ। फिदिम भेस्ट्रान्स र फेमस वाइएफसी चाहिँ बराबरी 0-0 गेम भएर चाहिँ। सो ल यो गोल देख्न सक्नुहुन्छ दर्शकहरू सबैजना। अहिले चाहिँ यो लास्ट गेमको पेनाल्टी हो। ल यो पनि गोल फिदिम भेस्ट्रान्सबाट नि गोल गरेको छ। ल यो गोल फेमस वा 2 अनि फिदिम भेस्ट्रान्स 1 रहेको छ अहिले चाहिँ। यहाँ चाहिँ यो लास्ट गेम भएर होला यत्रो दर्शकहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम। आमामा रोकेका थिए तर वर्षा मगरलाई चाहिँ पाण्डा पाण्डा भनिरहेको छ यहाँ। सो बाहिर छ कराउने धेरै चाहिँ एकदम बाहिर चाहिँ छ यहाँ एकदम हुटिङ दिनेहरू चाहिँ एकदम।
गोल हाल्नु पर्यो।
ल गोल हान्नु पर्यो भन्दैछ। ल रोकिएको थियो तर पुस गर्न बिर्स्यो किपरले चाहिँ। आम्मा भ्याएन किपरले। पेनाल्टी सुटआउटमा सानो नानी आएको छ। हो ए बहिनी ए यहाँ चाहिँ सिटी नबजाइ कुदेका छन्।
बहिनी चाहिँ अलिकति तर आत्यो, अब चाहिँ लाउँदैन होला। आत्यो नि त सिटी नबजाइ हानेर। ला लायो यार, आम्मा ओ तेरिको लायो लायो, तिनचोटि लगाइदियो यार। आम्मामा हान्यो हान्यो। ओ आम्मामा आम्मामा, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई। आम्मामा सबैजना उफ्रिरहेको छ र जित्यो यसमै। आम्मामा ओहो।
हाम्रो अन्तिम खेलमा महिलातर्फको खेल रहेको।
म के भन्न गइरहेको छु भने जोस् आज चोकमाको बजार आएको एकदम रमाइलो नै भयो। अनि जे जति देखाउन सकेँ मैले त्यति देखाएको छु मेरो भ्लगमा। अनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ सो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, अनि मेरो भ्लग कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। सो रात पनि परिसक्यो अनि म अब हामी पनि घर फर्किन्छौँ। सो नबिर्सी सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला मेरो भ्लग कस्तो लाग्छ है त।